नेपाली चलचित्र कलाकारहरूको छाता सङ्गठन नेपाल चलचित्र कलाकार संघको आयोजना अनि चलचित्र विकास बोर्डको सहयोगमा कलाकार र आमसञ्चार विषयमा विचार गोष्ठी सम्पन्न भएको छ। चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले स्वागत भाषण गरेपछि शुभारम्भ भएको यो कलाकार र आमसञ्चार विषयक विचार गोष्ठीमा नेपाली चलचित्र उद्योगका अग्रज निर्देशक अनि अधिवक्ता हुनुहुन्छ राजेन्द्र सलभ, चलचित्र पत्रकार कृष्ण भट्टराई अनि निर्देशक दिनेश दिसी लगायतले चलचित्र कलाकार र आम सञ्चारको विषयमा के कस्ता राम्रो या नराम्रो कलाकार र सञ्चार माध्यम बीचको सम्बन्धको बारेमा यथेष्ट जानकारी दिने कार्य भएको थियो र यस कार्यक्रममा कलाकारहरूको बृहत सहभागिता रहेको थियो भने सञ्चारकर्मीहरूको पनि धेरै सहभागिता रहेको थियो। चलचित्र कलाकार सङ्घले आयोजना गरेको यो कार्यक्रम साँच्चै भन्ने हो भने कलाकार र पत्रकार यानि आम सञ्चारकर्मी बीचको एउटा सेतुको रूपमा र राम्रो सम्बन्ध विस्तार गर्ने एउटा माध्यमको रूपमा चाहिँ विकास भएको सबैले महसुस गरेको छ र यसको सहजकर्ताको रूपमा चलचित्र पत्रकार शान्तिप्रिय र जीवन पराजुलीले गर्नुभएको थियो।
मैले आशा एवं विश्वास लिएँ। यहाँहरू सबै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, हामी परिवार हौँ, हाम्रा सबै सदस्य हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ। विशिष्ट व्यक्तित्वहरूलाई पनि हामीले आसन गर्दा, आसन ग्रहण गराउँदा त्यो समय मात्रै खेर जाने, किनभने यहाँहरूको आफ्नै परिचय छ, यहाँ उपस्थित व्यक्तित्वहरूको आफ्नै खालका परिचयहरू छन्। त्यो समय जान्छ भनेर हामीले यो उद्घोषणमा त्यो उच्चारण नगरेको, त्यसको लागि म क्षमा चाहन्छु। दिदी हिजो अस्तिसम्म एउटा कार्यक्रममा कलाकारहरूको र श्रमजीवी चलचित्रकर्मीहरूको कल्याण हुन्छ, त्यो कल्याणकारी कोषमा रकम वृद्धि गरौँ भनेर दिदी बसु दिदी अहिलेसम्म कराइरहनु भएको छ। तर हामी त्यसमा संवेदनशीलै छैनौँ। हामी त्यसपछि त्यो पत्रकारहरू चलचित्र पत्रकार सङ्घले कार्यक्रम गरेको थियो, त्यसपछि हामी रघुवीर महासेठ उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ सरकारको, त्यसपछि हामी भोलिपल्टै टाइम लिएको, हामी गएर हामीले सबै अनुरोध गऱ्यौँ र दिदीको हस्ताक्षर भएको एउटा निवेदन पनि दियौँ, 5 करोडको पनि फेरि माग गरेका छौँ हामीले।
गर्नुपर्ने ठाउँ चाहिँ छैन। तर कलाकार गहना मात्र होइन, राष्ट्रका सम्माग हुन्, राष्ट्रका परिचयवाहक हुन्, कलाका साधक हुन्, संस्कृतिका धरोहर हुन्। राष्ट्रको कला संस्कृतिले विश्वमा देश चिनाउँछ। नेपाली कला यो हो, नेपाली संस्कृति यो हो, यसले देशको प्रतिनिधित्व गर्ने हो। हामीले खेल्ने सिनेमाले इतिहास सुरक्षित गरेर राख्छ, हामीले खेल्ने सिनेमाले कला संस्कृतिलाई विश्वभर चिनाउँछ। यसैले राष्ट्रका लागि कला संस्कृति भन्ने कुरा राष्ट्रिय मानक हुन्छ। कलाकारहरू यसैका सन्देशवाहक हुन्। समाजका लागि पनि कलाकारको दायित्व निकै गहन हुन्छ। कहीँ अभिनय गरेर मात्रै कलाकारले आफ्नो कर्म पुरा गर्न पाउँदैन। यसो त अभिनयका मार्फत पनि कलाकारले आफ्नो सन्देश प्रवाह गरिरहेका हुन्छन्। यतिले भने मात्रै पुग्दैन। कलाकारहरूलाई एउटा कलाकार।
सांस्कृतिक उद्योगका रूपमा स्वीकार गरेर अगाडि बढ्नु हो। चलचित्र उद्योगलाई मर्यादित, विभेदरहित र प्रतिभाको समुचित कदर गर्ने उद्योगका रूपमा रूपान्तरित गर्नका लागि तीनवटा कुरामा ध्यान दिनुपर्ने म देख्दछु। पहिलो कुरा सिर्जनाको अवसर या अवसर सिर्जनाको, दोस्रो व्यावसायिक हक हितको संरक्षण र तेस्रो सामाजिक प्रतिष्ठामा अभिवृद्धि। मैले जोड दिन चाहे सामाजिक प्रतिष्ठामा अभिवृद्धि। सामाजिक प्रतिष्ठाको कुरा गर्दा हामी कलाकारको मात्र होइन, सम्पूर्ण चलचित्र क्षेत्रकै प्रतिष्ठाको कुरा गर्छौँ। चलचित्रकर्मीहरूले चलचित्र कर्म गरिरहँदा नीतिगत रूपमा सामाजिक दायित्व निर्वाह गर्ने क्रममा सोच्नुपर्ने कुराहरू के हुन् भने सांस्कृतिक पहिचान र विस्तार, जातीय एवं साम्प्रदायिक सद्भावको विकास, भाषा, साहित्य वा कला क्षेत्रमा ठोस योगदान। कलाकार समाजका आदर्श पात्र मानिन्छन्। सामान्य मानिसले गरेका काम कुरा भन्दा कुनै पनि कलाकारले गरेको काम कुरा बढी चर्चाको विषय हुने गर्छ।
त्यसैले कलाकारले आफूले पाएको ख्याति र सम्मानको एउटा मूल्य तिर्नुपर्ने हुन्छ। त्यो मूल्य हो अनुशासन, आत्मअनुशासन। आर्थिक तथा अन्य लाभ लिने छैनौँ, नाजायज लाभको कुरा होइन। आठमा आफ्नो कामप्रति पूर्ण अनुशासित भई तोकिएको समयमा तोकिएको स्थानमा उपस्थित भई तोकिएको गुणस्तरमा कार्य।
पत्रकार नबने पनि भयो, तर उहाँले फिल्मको पर्दामा गरेर जे कुरो देखाउनुहुन्छ, फिल्मको पर्दामा जुन प्रकारको एक्टिङ गर्नुहुन्छ, त्यसले मासलाई एकैचोटि छुन्छ। हामीले लेखेको समाचार भन्दा पनि फिल्मको पर्दामा एकजना कलाकारले दिएको सन्देश चाहिँ झन् प्रभावकारी हुन्छ। किनभने हामीले लेखेको समाचार सन्देश मात्र, तपाईँले सन्देश मात्रै दिनुभयो भने त फिल्म कसैले हेर्दैन। त्यहाँनिर कलाकारको प्रस्तुति, नृत्य, त्यस फिल्मका जति पनि विधाहरू छन् ती सबै चिजहरू त फिल्ममा आउँछ नै, तर फिल्मको अन्त्यमा चाहिँ त्यसले एउटा सन्देश छोडेर जान्छ। जस्तो पछिल्लो समय नेपालमा अहिले पछिल्लो केही महिना केही वर्षदेखि चाहिँ अलिकति मौलिक स्वाद भएको, जस्तो भर्खरैको यो गाउँ आएको बाटो होस् अथवा त्योभन्दा अगाडिको पुजार सार्की होस् अथवा त्योभन्दा अगाडिका फिल्महरू, अलि मौलिकता, हामी लामो समयदेखि मौलिकता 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 भन्दैछौँ। जस्तो यी फिल्महरूले चाहिँ अहिले मौलिकता बोकेकै हिसाबले अहिले सिनेमाहरूमा एक प्रकारको दर्शकहरूको भिड लागेको छ।